रेडियो कान्तिपुरमा अबको करिब आधा घण्टा तपाईँ सुन्नुहुनेछ कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
नमस्कार, म सुशील ढुङ्गाना। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता, तपाईँ वा तपाईँको कोही आफन्तजन वैदेशिक रोजगारमा हुनुहुन्छ वा जानेबारे सोचिरहनु भएको छ भने तपाईँलाई हाम्रो सम्पर्क नम्बरको विशेष महत्त्व हुन सक्छ। पहिले फोन नम्बर टिप्नको लागि तयार हुनुहोस्। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको हेल्पलाइन नम्बर कार्यक्रमको बीचबीचमा आइरहनेछ। श्रोता, यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक शुक्रबार बेलुका 6 देखि 36 बजेसम्म नियमित रूपमा प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईँले इन्टरनेट मार्फत पनि सोही समयमा सुन्न सक्नुहुनेछ। कारणवश लाइभ सुन्न नसक्नु भएको भए तपाईँले रेडियो कान्तिपुरको वेबसाइटमा गएर वा अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर युट्युबमा खोज्न र सुन्न पनि सक्नुहुनेछ। हाम्रा हरेक अङ्कहरू त्यहाँ राखिएका छन्। के तपाईँ वैदेशिक रोजगारमा जानेबारे सोचिरहनु भएको छ तर तपाईँलाई राम्रो मेन पावर, डिमान्ड र अन्य आधारभूत जानकारी छैन होला हैन? के तपाईँ विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ? समस्या वा जिज्ञासा जे हुन् तपाईँका, हामीलाई भन्नुहोस्। हामी तपाईँलाई आवश्यक सहयोग गर्नेछौँ। सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क, फोन नम्बर 9841 10 74 98, 98 41 10 74 98। श्रोता, मानव तस्करको मोहजालमा परेर एक वर्षअघि भारतीय बाटो हुँदै इराक पुगेकी मन्जुलाई गए जस्तो फर्किन सजिलो भएन। पुगेको केही दिनमै घरमालिकबाट यौन शोषण र शारीरिक हिंसा भोग्न बाध्य भएको भन्दै उद्धार गरिदिन गरेको उनको लिखित र मौखिक आग्रहलाई पत्रकारहरूले बिकाउ समाचार मात्रै बनाए। कतिपयले सुने, बिचरा भने अनि भुलाए। सुनाए जति हरेकलाई आफ्नो उद्धारको लागि भइरहेका पहलका बारेमा पटक पटक सोध्छिन् रे उनी। कसैले निराश चाहिँ बनाउँदैनन् उनलाई। सबैले कोसिस भइरहेको छ भन्छन् रे, तर गर्न चाहिँ कसैले केही सकेका छैनन् अहिलेसम्म। उनी घरमालिकबाट दिनौ यातना र शोषण सहन बाध्य छिन्। उनी एक्लैले 6वटा घरको सफाई र सजावट गर्नुपर्छ। उनले 2 दर्जनभन्दा बढी मानिसको खाना, खाजा, चिसो तातोदेखि कपडा धुनेसम्मको ख्याल राख्नुपर्छ। न आराम छ, न फुर्सद, न भनिएको तलब। भिडियो कलबाट व्यथा सुनाउँदा उनको आँखामा आँसु रोकिन चाहेनन्। पोखिन थालेका उनका बह घन्टौँसम्म निरन्तर रहे। उद्धार याचना नै यति कारुणिक थिए कि सुन्दा मुटु चुडिएला जस्तो। आफू कुन बेला मारिने निश्चित नभएको र यही संवाद अन्तिम हुन सक्ने भए मिश्रित सूचना सुन्नुपर्दा कसको मन नचस्किएला र। जुन ठाउँमा उनी छिन् त्यहाँ कोही मेरा आफ्नै भइदिएको भए, उनको यस्तै पीडा आफैले सुन्नु परेको भए र सुनेर पनि केही गर्न नसक्ने भइदिएको भए। म निरीह छु उनको व्यथाप्रति। जसोतसो दिएको मेरो जवाफले उनलाई झन् विचलित बनाएछ। इराकमा हाम्रो राजदूतावास नरहेको, त्यहाँ जान जो कसैलाई सजिलो नभएको र अति असुरक्षित देश भएकोले धैर्य गर्न गरिएको मेरो आग्रह नसकिँदै उनले भने, त्यसो भए हामी मर्ने रहेछौँ नि दाइ। उनी उनकै लापरवाहीले इराक जस्तो अति असुरक्षित देशमा पुगिन्, हाम्रो दूतावास नभएको देशमा पुगिन्, श्रम स्वीकृति नदिने देशमा पुगिन्। एकपछि अर्को त्रुटि गरिन् उनले, जसको दण्ड अहिले त्यहाँ भोगिरहेकी छिन्। उनलाई घोर पछुतो छ, तर पनि उनी जीवितै घर आइपुग्न चाहन्छन्। उनी हाम्री चेली हुन्, नेपाली नागरिक हुन्, मलाई जस्तै आघात माया गर्ने कुनै आमा बुवाकी प्यारी छोरी हुन्। नजानु पर्थ्यो गइन्। अब उनलाई उनको आमाको काखमा सकुशल सुम्पन नेपाल सरकार र हामी सबैले गम्भीर बन्न जरुरी छ। मन्जु मात्रै एक्ली होइनन् त्यहाँ, उनी जस्तै अरू 4-5 हजार नेपाली चेलीहरू छन् रे, सबै बेचिएका। बेच्ने पनि नेपाली, बेचिने पनि नेपाली। हरेकको मूल्य छ त्यहाँ, कसैको $13,000 त कसैको $25,000। बेताउटी मन्जुको भए पनि जीवन रक्षा र उद्धारको पर्खाइमा अरू हजारौं मन्जुहरू इराकमा गुमनाम र अलपत्र छन्। तर श्रोता, तपाईँ हरेकले बुझ्न जरुरी छ, नेपाल सरकारले तपाईँ हरेकको पछि पछि कर्मचारी वा प्रहरी खटाउन सक्दैन। तपाईँ आफैले आफ्नो सुरक्षाको विषयमा चिन्ता लिनुपर्दछ, सतर्कता अपनाउनु पर्दछ। तपाईँ आफू सुरक्षित रहने उत्तम उपाय भनेकै तपाईँको सतर्कता हो। तपाईँले बुझ्नुपर्छ, तपाईँ अप्ठ्यारोमा पर्दा तपाईँ र तपाईँको आत्मीयजनलाई मात्रै पीडा र शास्ति हुन्छ, अरू त केवल तपाईँप्रति सहानुभूति राख्ने र बिचरा भन्ने मात्र हुन्। कमाउन गएका कम्तीमा 318 जना नेपालीहरू अहिले विदेशी जेलमा छन्। 17 जनालाई मृत्युदण्ड, 48 जनालाई जन्मकैद र बाँकीलाई 50 वर्षसम्मको लामो जेल सजाय तोकिएको छ। मागे जति ब्लड मनी वा क्षतिपूर्ति तिर्न सक्दा कतिपयको ज्यान जोगिन त सक्छ, तर एकैजनाले करोडौं रुपैयाँ ल्याउने कहाँबाट? हरेक दिन अकालमा 4 जना मरिरहेका छन्। विदेशमा नेपालीले नेपालीलाई नै मार्ने र शोषण गर्ने क्रम पनि ह्वात्तै बढेको छ। त्यसैले होस गर्नुहोस्, तपाईँ उच्च जोखिममा हुनुहुन्छ। सुन्नुहोस् कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
श्रोता, आज मैले हप्ताभरि घटेका मुख्य मुख्य घटनाक्रम समेटेको साप्ताहिक अपडेट लिएर आएको छु। मसँग इराकमा बेचिएकी चेलीहरूलाई सकुशल उद्धार गर्न हामीले गरेको प्रयत्न पनि छ। आज हामी यिनै चेलीहरूको उद्धारमा केन्द्रित छौँ। मैले यसबारे परराष्ट्रको अधिकारीहरू र कुवेत स्थित राजदूत एगेबहादुर हमाललाई समेत फोनबाट सम्पर्क गरेको थिएँ। पहिले कार्यक्रममा समावेश सामग्रीहरूको आकर्षण सारांशमा।
म अहिले बगदादमा छु। यहाँ धेरै गाह्रो छ, के गर्ने कसो गर्ने केही बुझ्न सकेको छैन। उनीहरू झगडा गर्छन्, गाली मलाई गर्छन्, के गर्ने कसो गर्ने थाहा छैन। झगडा गरेपछि बन्दुक झिक्छन्, हान्न लागेको जस्तो पनि गर्छन्। त्यसैले हजुरहरू मार्फत सम्पर्क मलाई यहाँबाट निकाल्न आग्रह गर्दछु।
हामीले कुवेत स्थित हाम्रो नेपाली राजदूतावासबाट बुझेका छौँ र त्यहाँ सबै जानकारी चाहिँ उपलब्ध गराएका छौँ।
हजुर।
केही जानकारी पनि आइसकेको आएको छ भनौँ न। त्यहाँबाट उहाँहरूले चाहिँ कन्सुलर एसिस्टेन्सको लागि र त्यहाँ इराकको सम्बन्धित निकायमा सम्पर्क गर्ने प्रयोजनको लागि करेस्पोन्डेन्स भइसकेका छ।
भनेपछि आवश्यक पर्यो भने हाम्रो चाहिँ कर्मचारीहरू गएर पनि उहाँहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ।
त्यो त गर्नुहुन्छ, आवश्यक पर्यो भने गर्नुहुन्छ। त अब अहिले सुरुमा चाहिँ के हिसाबले घटना घट्या हो, अब कस्तो खालको वस्तुस्थिति हो, त्यो चाहिँ एम्बेसीले बुझ्छ।
आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रम र हप्ताभरि आएका डिमान्डका बारेमा तपाईँलाई संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने।
नेपालको पर्यटन विकासमा टेवा पुर्याउने र नेपाली उत्पादनलाई विश्व बजारमा परिचित गराउने उद्देश्य राखेर हामी नेपाली एसोसिएसन युएईले युएईमा पहिलो पटक नेपाल महोत्सव आयोजना गर्ने भएको छ। एसोसिएसनले अबको 2 महिनाभित्र नेपाल महोत्सव आयोजना गर्ने भएको हो। नेपाली साझा मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिले अध्यादेश मार्फत तत्काल वैदेशिक रोजगार ऐन संशोधन गरी कार्यान्वयनमा ल्याउन माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै ऐन संशोधनको मस्यौदामा कानुन मन्त्रालयले राय नदिँदा चालु संसदमा पेश हुन नसकी ऐन बन्न नसकेकाले आफूहरूलाई दुखित तुल्याएको भन्दै अध्यादेश मार्फत भए पनि तत्काल ऐन संशोधन गर्न मञ्चले माग गरेको हो। सन् 2018 का लागि सञ्चालित 8औं कोरियन भाषा परीक्षामा उत्तीर्णहरूको स्वास्थ्य परीक्षण कार्तिक 12 गते आइतबारबाट हुने भएको छ। यस पटक सहभागी मध्ये 12,108 जना परीक्षार्थीहरू कोरियन भाषा परीक्षामा उत्तीर्ण भएका थिए। कतारले विदेशी कामदारको न्यूनतम पारिश्रमिक तोक्ने भएको छ। कतार स्थित नेपाली राजदूत रमेश कोइरालाका अनुसार कतार सरकारले श्रम कानुनमा सबै कामदारहरूलाई न्यूनतम पारिश्रमिक दिने, कम्पनीका कामदारहरूलाई कतार छोड्न रोक नलगाउने, कामदारको परिचय पत्र रोजगारदाताले नभई सरकारले जारी गर्ने, साथै एक केन्द्रीय निकायले सबै कामदारहरूलाई सम्झौता अनुसार पाउने सुविधाबारे निगरानी गर्ने विषय समेट्नेछ। अब यो हप्ता आएका विभिन्न मुख्य डिमान्डहरूको संक्षिप्त जानकारी। साइप्रसमा खाना बस्न सुविधासहित 30 जना महिला कामदारको माग आएको छ। 35,300 रुपियाँ तलब रहेको छ। पोल्यान्डमा खाना बस्ने सुविधासहित मासु प्रशोधनको लागि 140 जना पुरुषको माग आएको छ। 1,15,000 रुपियाँ तलब रहेको छ। जापानमा 6 जना पुरुष वेल्डरको माग आएको छ। 1,16,000 रुपियाँ तलब रहेको छ। टर्कीमा 20 जना पुरुष घरेलु कामदार र 250 जना महिला घरेलु कामदारको माग आएको छ। 50,800 रुपियाँ तलब रहेको छ। कतारमा वेल्डर, हेल्पर, टेक्निसियन गरेर विभिन्न पदमा माग आएको छ। तलब 37,000 रुपियाँसम्म रहेको छ। युएईमा सेक्युरिटी गार्डको लागि माग आएको छ। 46,980 रुपियाँ तलब रहेको छ। मलेसियामा लेबर, फ्याक्ट्री वर्कर गरी 35,000 रुपियाँ तलब सहितको माग आएको छ। बहराइनमा लेबर, ड्राइभर लगायतको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ। माग सम्बन्धी विस्तृत जानकारीको लागि सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क 9841 1074 98मा सम्पर्क गर्न सक्नुहुनेछ।
अब ब्रेकपछि पुनः स्वागत छ। श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। यो कार्यक्रममा तपाईँले वैदेशिक रोजगारका हरेक जिज्ञासा र समस्याहरूलाई समाधानका लागि हामी समक्ष राख्न सक्नुहुनेछ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारले तपाईँका हरेक जिज्ञासा र समस्यालाई आफ्नै सम्झेर समाधान खोज्नेछ। कृपया 9841 10 74 98, 9841 10 74 98 सम्पर्क गरी सहयोग लिनुहोस्।
एष पिण्डो स्वाहा।
राम राम राम
राम राम राम राम।
पण्डितजी के मन्त्र पढायो, पिण्डै फुट्यो।
चाहिँदैन मलाई तैँले दिएको पिण्ड। सरकारले खाडी क्षेत्रका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले भिसा, हवाई टिकट र सेवा शुल्क म्यानपावर कम्पनी र कुनै पनि एजेन्टलाई तिर्न नपर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई रोजगारदाताले नदिएको खण्डमा मात्रै बढीमा 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तैँले त निम्न आय भएका श्रमिकहरूसँग थुप्रो थुप्रो पैसा लिँदैछस् रे। त्यस्तो पैसाले तेरो कहिले भलो हुँदैन।
आउँदैन, म कहिले त्यसो गर्दिनँ।
हेरौँला।
हुजुर, घर बन्दकी राखेर 70,000 रुपियाँ ल्याएको छु। छोरालाई राम्रो आम्दानी हुने देशमा पठाइदिनु पर्यो।
भने बिर्सिस।
खाडी मुलुक र मलेसिया जानको लागि यत्तिका धेरै पैसा चाहिँदैन, ऋण फर्काइदिनुहोस्।
Thank you छोरा।
खाडी मुलुक र मलेसियामा रोजगारीको लागि जाने कसैले पनि 10,000 भन्दा बढी रुपैयाँ दिन पनि नदिनुहोस्, लिन पनि नलिनुहोस्।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामी यिनै चेलीहरूको उद्धारमा केन्द्रित छौँ।
हाल म अहिले इराकमा छु। मलाई नेपालबाट इन्डिया हुँदै दिल्ली एयरपोर्ट हुँदै यता दुबई लिएर आयो। दुबईबाट मलाई इरबिल पठायो र इरबिलबाट मलाई बगदादमा बेचियो। हाल म अहिले बगदादमा छु। यहाँ धेरै गाह्रो छ, के गर्ने कसो गर्ने केही बुझ्न सकेको छैन। उनीहरू झगडा गर्छन्, गाली मलाई गर्छन्, के गर्ने कसो गर्ने थाहा छैन। झगडा गरेपछि बन्दुक झिक्छन्, हान्न लागेको जस्तो पनि गर्छन्। त्यसैले हजुरहरू मार्फत सम्पर्क मलाई यहाँबाट निकाल्न आग्रह गर्दछु। म मात्रै होइन, म जस्तो यहाँ धेरैहरू होलान्। र यो भन्न चाहन्छु कि हाम्रो नेपाली चेलीबेटी दिदीबहिनी जति भए पनि हुनुहुन्छ, उहाँहरूलाई सक्नुहुन्छ आफ्नै देशमा दुःख गर्नुहोस्। म लगायत मेरो साथीहरू जो पनि यहाँबाट निस्किन चाहनुहुन्छ उहाँहरूलाई निकाल्नुहोस्, उहाँहरूलाई निकाल्नुहोस्, मलाई निकाल्नुहोस्। प्लिज हामीलाई सहयोग गर्नुहोस्, हामीलाई बचाइदिनुहोस्, हामीलाई नेपाल फर्काइदिनुहोस्।
यसपछि हामीले परराष्ट्र मन्त्रालयका सहसचिव तथा इराक विषय हेर्ने अधिकारी तीर्थराज वाग्लेलाई यसबारे जानकारी भए नभएको सोध्यौँ र उद्धारको लागि भइरहेको प्रगतिबारेमा समेत जानकारी लियौँ।
इराकमा बेचिएको, उनीहरूकै भाषामा भन्दा उनीहरू बेचिएका रहेछन्, युएई जाने भनेर इराक पुगेछन् होइन, पुर्याइएछ भनौँ न।
हजुर
अनि उनीहरू चाहिँ त्यहाँ अलि भयावह परिस्थितिमा छन्। उनीहरूलाई रेस्क्यु गर्ने विषयमा नेपाल सरकारको तदारुकता देखिएन। उनीहरूले चाहिँ प्रधानमन्त्री कार्यालय अनि परराष्ट्र मन्त्री समेतलाई चाहिँ निवेदन दर्ता गराएका रहेछन्।
हजुर,
अब त्यसको बारेमा भएको प्रगति के छ त्यो बुझ्ने र अनि अरू थप जानकारी आदान प्रदान गरौँ भनेर हो।
यसमा हामीले कुवेत स्थित हाम्रो एम्बेसी मार्फत चाहिँ त्यो निवेदन पठाउने र त्यहाँबाट बुझ्ने काम गरिरहेका छौँ। त्यहाँबाट प्रारम्भिक रिपोर्ट पनि आइसकेको हो, तर अरू डिटेल चाहिँ प्रवक्ताज्यूबाटै गर्नु पर्ला अथवा सचिवज्यू आएपछि नै।
ए
यस अहिलेलाई चाहिँ हामीले कुवेत स्थित हाम्रो नेपाली राजदूतावासबाट बुझेका छौँ र त्यहाँ सबै जानकारी चाहिँ उपलब्ध गराएका छौँ।
हजुर,
केही जानकारी पनि आइसकेको आएको छ भनौँ न। त्यहाँबाट उहाँहरूले चाहिँ कन्सुलर एसिस्टेन्सको लागि र त्यहाँ इराकको सम्बन्धित निकायमा सम्पर्क गर्ने प्रयोजनको लागि करेस्पोन्डेन्स भइसकेका छ। हजुर, अब अरू डिटेल अपडेट त अब त्यहाँबाट नआएसम्म भन्न सकिनु भएन।
भनेपछि पछिल्लो अपडेटमा के छ त सर हजुरहरूको इराकमा रहेका नेपाली?
मतलब त्यहाँ चाहिँ यस्तो यस्तो कम्प्लेन आएको छ, बुझ्नु पऱ्यो भनेर हामीले खबर गरेका छौँ। उहाँबाट एम्बेसीले इराकको सम्बन्धित निकायमा सम्पर्क गरेका छ।
हजुर,
अब त्यसको रिजल्ट चाहिँ आउन बाँकी नै छ, थप फलोअप गर्नुपर्ने हुनसक्छ।
सरले मलाई धेरै कुरा बताउन सक्नु भएन, तर अब सरकारको दायित्व अथवा यहाँहरूको दायित्व चाहिँ के होला त त्यो विषयमा?
त्यो त अवश्य पनि अब आफ्नो नागरिकहरूको चाहिँ अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई अब उद्धार गर्ने प्रक्रियाको लागि अथवा त्यहाँ समस्या परिसकेको अवस्था हो र क्षतिपूर्तिको चाहिँ प्रयास गर्नुपर्ने भने त्यो त एम्बेसीले गरिहाल्छ। त्यो त स्वाभाविक रूपमा हामीले जहाँ हरेक ठाउँमा गरिरहेको हुन्छौँ त्यहाँ पनि गरिहाल्छौँ।
पहिलो समस्या त त्यहाँ अब हाम्रो राजदूतावासै भएन, त्यो कारणले हाम्रो राजदूतावासबाटै नजिकको राजदूतावास जसले हेर्नुहुन्छ त्यहीँबाट कर्मचारी खटाउनु पर्ने स्थिति होला होइन।
हजुर हजुर,
आवश्यक पर्यो भने हाम्रो चाहिँ कर्मचारीहरू गएर पनि उहाँहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ।
त्यो त गर्नुहुन्छ, आवश्यक पऱ्यो भने गर्नुहुन्छ। त अब अहिले सुरुमा चाहिँ के हिसाबले घटना घट्या हो, अब कस्तो खालको वस्तुस्थिति हो त्यो चाहिँ एम्बेसीले बुझ्छ, त्यहाँको निकायमा सम्पर्क गर्छ, त्यसपछि अनि आवश्यक पऱ्यो भने त जानुहुन्छ।
त्यसो भए अहिले सरसर्ती भन्दा हजुरहरूको सम्पर्कमा त्यो विषय छ र त्यसको बारेमा केही प्रगति पनि भइरहेको छ होइन?
छैन, त्यो भइरहेको छ। अब यहाँले स्पेसिफिक कुनै केस नै भन्नुभयो भने त त्यसको बारेमा चाहिँ फेरि छुट्टै सोधेरै गर्नुपर्छ। त्यो जनरल्ली त्यहाँ आएका कम्प्लेनहरू जुन प्रधानमन्त्री कार्यालयमा आयो ती आएकालाई चाहिँ हामीले त्यहाँ दूतावासमा खबर गरेर त्यहाँबाट उहाँहरूले इराकको सम्बन्धित निकायमा सम्पर्क पनि गरेको अवस्था हो। तर त्यसपछि लेटेस्ट अपडेट त्यसको फलोअपको प्रोसेस चाहिँ आउन बाँकी नै छ। अब आएपछि हामीले भन्न सक्छौँ।
सरलाई नाम याद छ भने म नाम भनिदिन्छु, तामाङ अनि थापा भन्ने बहिनीहरू चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ। यो मध्ये कोही छ हजुरले सम्झिनुहुन्छ?
रेकर्ड नहेरिकन भन्न सक्दिनँ मैले।
ए त्यस्तो त्यो उनीहरूको चाहिँ नि विषयवस्तु भने चाहिँ उनीहरू बेचिएको हो।
हजुर, तर अलिक थप डिटेल चाहियो भने चाहिँ अफिसमा यहाँले बरु गर्न पनि सक्नुहुन्छ अथवा हामी प्रवक्ताज्यूलाई उपलब्ध गराउँछौँ त्यो इन्फर्मेसन पऱ्यो भने। जो हाम्रो कुवेत स्थित नेपाली राजदूतावासमा हामीले सम्पर्क गरेका छौँ, त्यहाँबाट इराकको सम्बन्धित निकायमा सम्पर्क भएको छ। अब त्यो फर्दर फलोअप चाहिँ हामी कन्टिन्यू भइरहेको छ।
राजदूतावास हाम्रो पीडित नागरिकहरूको पहुँचमा पुगिसकेको अवस्था हो होइन सर?
त्यति। अब पीडितसितै सम्पर्क भइसकेको नसकेको त अब हामीले त्यो बुझ्न बाँकी हुन्छ, त्यो चाहिँ त सायद
ए भनेपछि इराकी सरकार मार्फत चाहिँ आग्रह गरिएको छ।
इराकको हो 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 त्यहाँ चाहिँ सम्पर्क गर्न हामीले भनेका छौँ। तर अब सम्बन्धित पीडितसितै चाहिँ दूतावासको सम्पर्क भएको नभएको त्यहाँबाट अपडेट चाहिँ आएको छैन। तपाईँसँग कन्ट्याक्टमै छ त्यो सामानको?
छ छ छ, मसँग दिनै पछि सम्पर्क छ सर।
ए, अनि उहाँलाई केही गरेर तपाईँले हाम्रो एम्बेसीको ठेगाना दिएको त्यस्तो अवस्था त छैन नि?
होइन, मैले सम्पर्क दिएको छु। अनि यता कन्सुलर सेवा विभागमा पनि गेन्द्र सरलाई पनि इन्फर्मेसन सेयरिङ गरेको थिएँ। अब यिनीहरूको कस्तो जोखिमपूर्ण कुरा छ सर?
आएको त छ।
छ।
हजुर,
ए सँग कम्युनिकेसन भएदेखि त सँग नै हुन्छ, यिनीहरू जोइन्टमै छन्।
होइन मतलब यो हाम्रो मेरो रेकर्ड यो उमा चाहिँ समेत दुईजना भने हुनाले अर्को नाम फेरि छ
ए ए ए ए ए ए ठिकै छ, ग्रुप हो त्यसो भए। हजुरले त्यो ठिकै पत्ता लगाउनु भयो।
त्यही होला।
ए राजदूतसँग चाहिँ हजुरको अहिले पछिल्लो गफ भएन है सर त्यसो भए?
आज त भएको छैन, मेरो अस्ति चाहिँ कुरा भएको थियो। अब मतलब यो केसमा त भएको छैन, यो अर्कै केसमा भएको थियो, त्यही कुवेतमै भएको अर्को केससित सम्बन्धितमा भएको थियो। इराकको बेलामा त यो आएपछि लगायत अरू एक दुईवटा पनि आएका छन्। हामीले कन्सुलरमा छुट्टै एप्रोच पनि गरेका छ, कन्सुलरबाट पनि गएको छ, हामीबाट पनि लेखेका छौँ।
हजुर।
अनि यो केस सायद महिला मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट सिधै परराष्ट्र मन्त्रीलाई पनि सम्बोधन गरेर पनि आएका छन् कि दुई तिनवटा केसहरू।
ए हजुर हजुर।
त्यहाँ धेरैजनाको छैन, तिन चारजनाको हो इराकमा समेत भनेको छ, अरू कति हुन नि सक्छन् होइन, नाम चाहिँ दुई तिनजनाको मात्रै छ।
हजुर। होइन, उनीहरूको चाहिँ सूचनामा चाहिँ 5-6 हजारै मान्छे छन् बेचिएका भन्ने खालको कुरा गर्छन् उनीहरू चाहिँ।
तर अब
हामीसँग छलफल भइरहेको छ, धेरै मान्छेले हामीलाई सूचना दिइरहेछन् भनेर भन्छन्।
ए हजुर,
तर अब मेरो सम्पर्कमा चाहिँ त्यो जम्मा 3-4 जना छन्। अब उनीहरूको कुरालाई आधार मान्दा त ठुलै सङ्ख्या होला, अब त्यसलाई कसरी आधार।
ठुलै सङ्ख्या हुनसक्छ, ठुलो त ठुलै हुन नि सक्छ त्यही त।
हजुर, त्यो गिरोह नै ठुलो रहेछ। 6-7 वटा दलालको नाम त उनीहरूले मलाई यहाँ पठाइदिएका छन्।
ए
दलालको नाम, फोटो, एड्रेसहरू, फोन नम्बरहरू धेरै कुरा उनीहरूले यहाँ सेयरिङ गरेका छन्।
ए हजुर,
तर उनीहरू के भन्छन् भने
ए अनि त्यो चाहिँ हामीले श्रम मन्त्रालयमा कतैबाट उहाँहरूले दिनुभएको छ?
छैन छैन, अन्त दिनुभएको छैन। उहाँहरूलाई के अप्ठ्यारो रहेछ भने हजुरको, यदि त्यो दलाललाई थाहा भयो हामीले दिएको हो भन्ने भयो भने उसले यहाँको स्थानीय एजेन्ट प्रयोग गरेर हामीले जतिखेर पनि जे पनि गर्न सक्छ भनेर भन्छ,
झन् भनेपछि दलाल यता कारवाही गर्न खोज्दा उद्धारमा समस्या पर्न सक्छ भन्ने।
पर्न जान्छ उनीहरूको आशय त्यो। अनि पूर्वभन्दा पहिले चाहिँ उद्धारलाई प्राथमिकता दिउँ, अनि अब कारवाही गर्ने भने त त्यो सेकेन्डरी विषय पनि हो होइन।
ए त्यही त, ठिक हो, ठिक हो।
अब कतिसम्म भनेका छन् भनेदेखि बात बातमा बन्दुक निकालेर तेर्स्याउँछ अरे
उनीहरू अहिले काम गर्ने घरमा होइन कि कुनै उमै हो, रिक्रुटिङ एजेन्सीकोमा होइन?
घरमै एकैजनाले 6
ए घरमै हो।
घरमै हो, 6वटा घर 4वटा घर हेर्नुपर्छ अरे उनीहरूले होइन।
ए हजुर
अनि ठुलो चाहिँ नि परिवारको सदस्यहरूको रेखदेख पनि गर्नु पर्यो, अनि कुटपिट पनि जतिखेर पनि गर्ने सन्का टाइपका छन् अरे, एडिकहरू छन् अरे।
हजुर,
अनि के गर्दा रहेछन् भनेदेखि उनीहरू आफू आफू झगडा गरे भने बन्दुक निकालेर उनीहरूलाई चाहिँ तेर्स्याउँछन् अरे कि।
ए हजुर,
अनि कतिखेर के गर्छ यिनीहरूको यो झोकमा भर पर्ने भएको कारणले हामी अत्यन्तै जोखिमपूर्ण अवस्थामा छौँ भनेर एकदम रुइकराई गरिरहेछन्, अत्यन्तै अनुनय विनय गरिरहेछन्।
ए त्यही त है। अनि यो बगदादमै हो नि होइन फेरि?
बगदादमै हो, वरिपरि नजिक नजिकै छ उनीहरूको चाहिँ, मलाई घर नम्बर सहितै आएको छ।
अनि अरू अरू फलोअप र रिपोर्ट त्यहाँ कन्सुलरबाट पनि गएको हुनाले त्यता चाहिँ किनभने त्यहाँबाट अनलाइन सेवाबाट पनि एप्लिकेसन गइरहेको हुन्छ, अनि इन्फर्मेसन पनि त्यहीँ नै आउँछ क्या।
हजुर। ए
तिम्रो कल त गरिरहेको छौँ, एम्बेसी मार्फत भइरहेको छ कि अब रिजल्ट आउन बाँकी छ, त्यही कुरा हो।
होइन, अब यसलाई हजुरहरूले कसरी पनि हेरिदिनु पऱ्यो भने अब हामीले यता रेडियोबाट अब फलोअप गरिराखेका हुन्छौँ, अर्को हप्ता पनि हामी फेरि सोध्छौँ कि यो विषयमा के के भएको छ भनेर।
ए हजुर हजुर,
कम्ती अनि उनीहरूलाई आश्वस्त बनाउने आधार त दिनु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
श्रोता, हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो र कालान्तरमा वैदेशिक रोजगारमा जाने बारे सोचिरहनुभएका तपाईँ हरेकलाई जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँले ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनिएको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्।
तपाईँलाई गरिएका बाचाहरूको पुरा नगर्ने तपाईँका हरेक दोषीहरूलाई दण्डको दायरामा ल्याउनेछौँ। तपाईँको उजुरी तथा गुनासाहरू बिना समाधान निष्क्रिय हुन पाउने छैनन्। तपाईँले निरीह र निराशालाई नियति ठान्नुपर्ने छैन। केवल एक फोन गर्नुहोस् र हामीलाई तपाईँको सुरक्षा कवच बनाउनुहोस्। तपाईँको रक्षावरणमा हाम्रो हरपल साथ रहनेछ। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको शुक्रबार बेलुका 6 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने र प्रविधिमा साथ दिने साथी लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।